दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म पारस भट्टराई। यति बेला भने म सुर्खेतमा आएको छु। दर्शकबिन हामी यति बेला बिजय शाहीको घर जाँदैछौँ, जो पछिल्लो समयमा मेमोरी किङ अथवा दिमागको राजा, स्मरण शक्तिको राजा भनेर चिनिनु भएको छ। उहाँकै घरमा यति बेला हामी छौँ सुर्खेतमा। हजुर, यही घर हो? अल राइट, ल को हुनुहुन्छ घरमा? बोलाइदिनु न, एकछिन बोलाइदिनु। नमस्ते हजुर, हामी खास काठमाडौँबाट आएको, मिडियाबाट हो। अनि हजुर चाहिँ बिजय शाहीको?
म विजयको अंकल।
ए अंकल हो। भनेपछि हामी ठिकै ठाउँमा आइपुगेछौँ होइन? विजयको घर यही नै हो है?
अब खुट्टा तान्ने मान्छेहरू खुट्टा तान्दै गर्छ, जति गुसले खुट्टा तान्ने जस्तै भुक्लो कुकुरले कहिले पनि टोक्न सक्दैन।
सुरु सुरुमा अलि हल्का रूपमा सोचेर हेर्नेहरूको लागि त फेक नै छ। अलिकति राम्रोसँग हेर्ने बुझ्ने हो भनेपछि, चासो दिने हो भनेपछि अब उसको रियालिटी हो, उसले प्रुभ पनि गरेर देखाएको छ, धेरै ठाउँमा भनेको पनि छ मैले प्रुभ गरेको छु भनेर।
खानुभयो आन्टी? खाना खानुभयो? के गर्दै हुनुहुन्छ? कपडा धुँदै हुनुहुन्छ? ए अनि अहिले कस्तो कति खुसी लागिरहेछ
खुसी छौँ अब
है? विजयलाई नभेटेको कति भयो त?
अहिले भयो 2-3 हप्ता हुन लाग्यो होला।
कतिपयले चाहिँ, धेरैले चाहिँ होइन, कतिपयले चाहिँ उहाँले देखाइरहेको यो क्षमता चाहिँ अलिकति फेक हो भनेर चाहिँ भनिरहँदाखेरि चाहिँ तपाईँहरूको विचारमा चाहिँ के लाग्छ यो? हामी आप खाँदैछौँ, बिजय शाहीको घरमा छौँ हामी यति बेला सुर्खेतमा। मिठो छ आफै?
एकदम।
यो त एकदमै सोच्न पनि नसकिने उहाँको एउटा क्षमता चाहिँ होइन। कसरी तपाईँहरू त एकदम नजिकको हुनुहुन्छ, अब अंकल आन्टी भइसके पछाडि अब अङ्कलकै आन्टीकै काखमा होइन बिजय शाही हुर्किनु भयो, कसरी सिक्नुभयो त यस्तो यो जुन क्षमता? अथवा उहाँलाई चाहिँ पहिलेदेखि नै भनौँ भने फेरि उहाँ 10सम्म फेरि नर्मल स्टुडेन्ट हुनुहुन्थ्यो, 10 पछाडि चाहिँ उहाँको 81 हुन्छ नि एउटा सोच्न सक्ने क्षमता होइन, मानव एउटा दिमागको एउटा शक्ति चाहिँ बढ्यो अरे, कसरी भएको हो खासमा चाहिँ यो अलिकति बताइदिनुहोस् न।
नर्मल।
शाहीको घरबाट मैले यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्दैछु। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बिजय शाहीलाई पनि तपाईँहरूले सपोर्ट गरिदिनु होला। दर्शकबिन यति बेला हामी सुर्खेतमा आएका छौँ। वीरेन्द्रनगर सुर्खेतमा आइरहँदाखेरि हामी पछिल्लो समय चर्चाको शिखरमा पुग्नुभएका एकजना व्यक्ति जसको प्रतिभालाई चाहिँ विश्व समुदायले नै हेरिरहेको छ, एकजना व्यक्ति बिजय शाही, जसले चाहिँ आफ्नो क्षमताले चाहिँ यति बेला विश्व हल्लाइरहेका छन् होइन? हजुर। उनीसँग यति राम्रो कला छ कि, यति राम्रो क्षमता छ कि उनले सजिलै तरिकाले आफ्नो दिमागमा कुनै पनि विषयवस्तुहरू, चाहे त्यो किताबको विषयवस्तु होस्, चाहे जुनसुकै होस्, उसले सजिलै आफ्नो दिमागमा राख्न सक्ने क्षमता, अर्थात् मेमोरी किङ होइन, दिमागको राजा, स्मरण शक्तिको राजा भनेर चिनिएका छन्। अहिले यति बेला पछिल्लो समयमा नेपाली सोसल साइटमा पनि धेरै नै भाइरल भइरहेका छन् बिजय शाही। आज हामी बिजय शाहीको घर सुर्खेतमा जाँदैछौँ। दर्शकबिन, यो एकदम एक्सक्लुसिभ भिडियो पहिलो पटक तपाईँहरूमा आज हामी प्रस्तुत गर्दैछौँ। यति बेला पनि हामी सुर्खेतको सिद्धार्थ चोकमा आएका छौँ दर्शकबिन, र बिजय शाहीको घर यही हो भनेर हामीलाई केही व्यक्तिले भनिसके पछाडि चाहिँ उहाँको घर खोज्दै गर्दाखेरि चाहिँ यो ठाउँमा आएका छौँ चोकमा। तर हामी अब घर चाहिँ कुन हो भनेर अलिकति झिकझाकमा छौँ, कुन घर चाहिँ हो त्यो चाहिँ हामी सोध्नेछौँ र बिजय शाहीको घरसम्म हामी पुग्नेछौँ। सुर्खेतमा उहाँ बस्नुहुन्थ्यो, सुर्खेतमा भएको घरमा। उहाँ चाहिँ कालीकोटमा जन्मिनु भएको, तर कालीकोटको घरमा पनि हामी पुग्नेछौँ, तर अहिले चाहिँ हामी सुर्खेतको घरमा आएका छौँ र यो सिद्धार्थ चोकमा छौँ। हामी के यहाँको छिमेकीहरूलाई सोध्नेछौँ। केही व्यक्ति हुनुहुन्छ यहाँ, उहाँसँग कुराकानी गर्छौँ। दाइ हजुरको नाम?
मेरो नाम टिकाराम राणा।
यहाँ बिजय शाहीलाई चिन्नुहुन्छ तपाईँले?
विजय साईलाई चिन्छु।
चिन्नुहुन्छ। उहाँको घर चाहिँ कहाँ होला?
घर यो कतै यो चोकै दुईवटाको
कुन चाहिँ? यही हो? ओके, हामीलाई लगिदिनु न त्यहाँ त्यसो भए। कि तपाईँसँग टाइम छ?
छ।
ओके, ल हुन्छ ल। दर्शकबिन हामी यति बेला बिजय शाहीको घर जाँदैछौँ, जो पछिल्लो समयमा मेमोरी किङ अथवा दिमागको राजा, स्मरण शक्तिको राजा भनेर चिनिनु भएको छ। उहाँकै घरमा यति बेला हामी छौँ सुर्खेतमा। हजुर, यही घर हो। र कोही हुनुहुन्छ, हामी बोलाउँछौँ भित्रपट्टि को को बस्नु भएको छ यो घरमा, को को हुनुहुन्छ हामीलाई पनि थाहा छैन, एकचोटि सोध्नु चाहिँ पऱ्यो है साथीहरू, होइन? ल, को हुनुहुन्छ घरमा हजुर? एकछिन सोधौँ न त है, त्यसपछि हामी जाउँला। नमस्ते हजुर, हामी खास काठमाडौँबाट आएको, मिडियाबाट हो। अनि हजुर चाहिँ बिजय शाहीको?
म विजयको अंकल।
ए अंकल हो। भनेपछि हामी ठिकै ठाउँमा आइपुगेछौँ होइन? विजयको घर यही नै हो है?
यही ठाउँमा हुर्किनु भयो, पढ्नुभयो?
यही ठाउँमा हुर्केर यही ठाउँमा पढे हो।
ओके। अनि को को हुनुहुन्छ त अंन्कल? तपाईँ घरमा चाहिँ को को हुनुहुन्छ?
अहिले हाम्रो घरमा अहिले मुवा हुनुहुन्छ, दाइ भाउजू, विजयको दुईवटा दाईहरू, मेरो दुईवटा छोराहरू, हामी।
ए हजुर। ए उतापट्टि लुकेर हेर्नु भएको छ, आउनु आउनु, को हुनुहुन्छ हजुर सोधौँ न एकचोटि। आन्टी होला पक्कै पनि।
विजयको आन्टी,
आन्टी नमस्कार। आन्टीको नाम चाहिँ?
मेरो तुलसी साई।
अनि अंन्कलको नाम चाहिँ?
मेरो अरुण साई
ए अनि ऊ चाहिँ बहिनी बिजय शाहीको भाइ हो, चुल्टी बाटेको त कस्तो ल।
भाइ भाइ
अनि ऊ चाहिँ?
भाइ ल सुजित।
ए हजुरको चाहिँ दुईवटा छोरा।
हजुर, मेरो दुईवटा दाईको तिनवटा, मेरो दुईवटा।
ओके, अब हामी धेरै टाढाबाट पनि आएका छौँ होइन। अब अहिले पछिल्लो समयमा बिजय शाहीले चाहिँ अब होइन विश्वलाई नै हल्लाइराख्नु भएको छ। उहाँको क्षमता एकदमै होइन, अब तारिफ गर्न तारिफभन्दा पनि माथि छ कि कसरी कुन शब्दले भन्ने हामीले पनि। त्यही भएर अब दर्शकहरूले पनि अब बिजय शाहीको घर कस्तो छ के छ होइन, कहाँबाट बिजय शाही आउनुभयो, धेरै कुराहरू चाहिँ दर्शकहरूको पनि मनमा खेलिरहेका थिए। ती कुराहरूले चाहिँ हामीले हल गर्नको लागि चाहिँ यो ठाउँसम्म आएका छौँ। एकछिन हामीसँग कुराकानी गर्नुहुन्छ, सक्नुहुन्छ नि होइन?
एकदमै हुन्छ, सक्छु।
ल ठिक छ, हस्, एकछिन कुराकानी गरौँ त है।
हस्,
हस् दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पारस भट्टराई। यति बेला भने म सुर्खेतमा आएको छु। दर्शकबिन, पछिल्लो समयमा चर्चाको शिखरमा पुग्नुभएका उनै बिजय शाहीको घरमा छु दर्शकबिन। र बिजय शाहीको क्षमता तपाईँलाई थाहै छ, बिजय शाही को हुनुहुन्छ, को हो, उहाँको क्षमता के हो भनेर तपाईँहरूलाई सबैलाई थाहा छ। बिजय शाही कस्तो घरबाट आएका थिए त, बिजय शाहीको स्ट्रगल फेज के थियो त, आजसम्म यो भिडियो कसैले पनि हेर्न पाउनु भएको थिएन। आज हामी पहिलोचोटि तपाईँहरूमा आज देखाउँदैछौँ। यो भाइरल भइसके पछाडि हुन त यो घरमा थुप्रै इन्टरभ्यूहरू पनि भए, तर जब बिजय शाही चर्चाको शिखरमा पुगिसके पछाडि भने यो पहिलो अन्तर्वार्ता हामी उहाँको घरबाट राख्दैछौँ। उहाँ जन्मेको कालीकोट, तर धेरैजसो उहाँले आफ्नो शिक्षादेखि लिएर धेरैजसो यो ठाउँमा सुर्खेतको यो सिद्धार्थ चोकबाट गर्नुभएको थियो। आज हामी सुर्खेतमा आइरहँदाखेरि एकदमै खुसी लागिरहेको छ र पछिल्लो समयमा बिजय शाहीलाई चाहिँ जुन किसिमको बिजय शाहीको जुन ट्यालेन्ट क्षमतालाई हेरेर जुन किसिमको टिका टिप्पणी पनि भइरहेको छ, त्यसो चाहिँ नगरिदिनु होला। म एउटा मिडियाकर्मी भएको हिसाबले चाहिँ त्यो भन्न चाहन्छु कि बिजय शाही जस्तो युवाहरूलाई हामी सबै मिलेर सपोर्ट गर्नुपर्छ। बिजय शाही फेक होइन, मेरो विचारमा है, अहिलेसम्म लागेको छैन। बिजय शाही एकदमै जेन्युन हो। बिजय शाहीलाई माया गरौँ र बिजय शाहीले जसरी अहिले नेपाललाई विश्वमा चिनाइराख्नु भएको छ, एउटा व्यक्तिले, उहाँ जस्तो व्यक्तिलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, उहाँको कामलाई सम्मान गर्नुपर्छ। थुप्रै कुराहरू छन्, तपाईँले बुझ्नु पनि हुन्छ। धेरै दर्शकहरूले स्वदेशबाट विदेशबाट बिजय शाहीलाई सपोर्ट पनि गर्नुभएको छ। जसले सपोर्ट गर्नुभएको छ, जसले माया गर्नुभएको छ, तपाईँहरू सबैलाई म यहीँबाट नमन गर्न चाहन्छु। र आज कार्यक्रममा विशेष व्यक्ति हुनुहुन्छ यस अर्थमा कि बिजय शाहीलाई एकदमै नजिकबाट निहाल्नुभएका उहाँका अंन्कल आन्टी, जो सुर्खेतको सिद्धार्थ चोक स्थित एउटा घरमा बस्नुहुन्छ, उहाँसँग म के कुराकानी गर्न चाहन्छु। स्वागत छ अंन्कललाई, स्वागत छ हजुरलाई पनि स्वागत छ।
नमस्कार,
नमस्कार,
अब अहिले त सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई बधाई नै दिनुपर्छ, तपाईँको छोरा आज यति हाइटमा पुग्नु भएको छ, बधाई छ हजुरलाई, अंन्कललाई, आन्टीलाई पनि बधाई छ।
धन्यवाद, धन्यवाद।
धन्यवाद,
अब छोरोलाई पनि बधाई दिनु पर्यो, बधाई छ हजुरलाई चाहिँ,
धन्यवाद।
धन्यवाद भन्दा। ओके, अब सानो बाबु चाहिँ होइन, बाबु होइन। ओके, अब पछिल्लो समयमा तपाईँको छोरा बिजय शाहीको जुन चर्चा परिचर्चा छ, उहाँको त्यत्तिकै चर्चा परिचर्चा भएको छैन कि उहाँको क्षमता पनि अब्बल छ, के लाग्छ यसको विषयमा, के भन्नुहुन्छ तपाईँले चाहिँ एउटा बुवा भएको अंन्कल भएको नाताले चाहिँ?
सर्वप्रथम हजुरहरू यहाँसम्म आइदिनु भयो, सबैलाई एकदमै त्यो म स्वागत गर्न चाहन्छु। जसरी जुन किसिमको एउटा खोज अनुसन्धान अथवा उसको बारेमा अहिले जति ऊ भाइरल भइरहेको छ, सबै सर्वप्रथम यो ठाउँ चिसापानी लगभग विगत हाम्रो बुवाले विगत 44 सालमा, 44-45 सालमा किनेको, यो 44-45 सालमा किनेको घर हो यो।
हजुर हजुर
यसलाई विशेष गरी सिद्धार्थ चोकको यो शान्ति लाइन अन्तर्गत पर्छ, यो शान्ति लाइन हो।
हजुर
र यसमा हामी पहिला हामी सानै हुँदा हामी माथि नै थियौँ, लगभग 55-56देखि हामी लगभग सबै परिवारहरू यतै सर्दाखेरि ठुल्दाइको अब जब भएको कारणले जब होल्डर दाइ भाउजू माथि नै बस्ने अनि बच्चाहरू पढ्ने भएको कारणले लगभग लगभग 4 वर्षको उमेरमा, 4.5 वर्षको उमेरमा नै बिजय यहाँ मसँग बस्न सुरु गरेको थियो।
ए हजुर
ऊ 4.5 वर्षबाटै। अनि जस्तै हजुरमुवा पनि यहीँ भएको, मेरो मुवा विजयको हजुरमुवा पनि यहीँ भएको कारणले विजयको तिनटै दाईहरू हामी यहीँ बसेर उनीहरूले लगभग 5-6 कक्षासम्मको जुन अध्ययन उसले यहीँ नै पुरा गर्यो। यहीँ नै पुरा गरिसकेपछि ऊ अलि सानोको बाल्यकालको उमेरमा अब घरको कान्छो छोरा पनि हो ऊ। पहिला मैले अब म त्यतिखेर म अनम्यारिड नै थिएँ, बाबु सानो। अनि त्यसपछि ऊ अलिकति यति अलिकति के भनौँ त्यसलाई, चुलबुले स्वभावको, एकदमै चुलबुले स्वभावको। उसको दुईवटा दाईहरूमध्ये माइलो चाहिँ एकदमै भलाद्मी, अलिक कम बोल्ने, दुईवटा दाईहरू चाहिँ एकदमै, दुईवटा दाई, एउटा दाई उसको दाई र विजय र विनोद चाहिँ अलिकति चुलबुले खालको थियो उनीहरू।
एउटा
ए हजुर,
उनीहरूसँग म त एकदमै लगभग लगभग उनीहरूसँग हुर्काउनदेखि हरेक कुरामा मलाई एकदमै मैले धेरै उनीहरूसँग सँगसँगै बस्यौँ हामी। धेरै समय बस्दाखेरि विजयको बारेमा उसले पछि पढाइमा विषय यस्तो गर्नुपर्छ, उसले नयाँ नयाँ कुराहरू खोज्न चाहिँ सिक्थ्यो है उसले।
पहिला सायद
र जे कुरा उसले गर्न सक्यो उसको एउटा स्वभाव के थियो भने त्यसमा ट्यालेन्ट हुनै पर्यो। उसलाई केही कुरा गर्न दियो, कहिलेकाहीँ दाईहरूसँग खेल्दाखेरि पनि उसले आफूले जित्नै पर्ने हुन्थ्यो होइन। उसले नयाँ नयाँ कुराहरू अलिकति बढी कहिलेकाहीँ मसँग बजार गयो भने पनि उसले अलिकति नयाँ कुराहरूलाई बढी फोकस गर्ने भएको कुराहरू हुनै पर्ने त्यस्तो खालको थियो ऊ सानोमा।
ए भनेपछि बाल्यकाल चाहिँ यहीँ नै बित्यो भनौँ, र शिक्षाको सुरुवात पनि यही ठाउँबाट भयो।
उसको बाल्यकाल यहीँ शिक्षाको सुरुवात पनि यही ठाउँमा भएको उसको यो यहाँ सुर्खेतको एके पिस होम्स एकाडेमीबाट उसले आफ्नो अध्ययन सुरुवात गरेको।
हजुर, थुप्रै कुराहरू छन्, त्यो पनि गरौँला। सुरुमा तपाईँहरू एकदमै खुसी हुनुहुन्छ यो बेलामा चाहिँ, त्यो आफ्नो खुसीलाई चाहिँ कसरी व्यक्त गर्नुहुन्छ हाम्रो दर्शकहरूमा चाहिँ? म आन्टीलाई पनि सोध्छु है।
यस्तो खुसी कस्तो हो भने अब खुसीको सारा पुरै नेपाल नै अब पुरा नेपाल नै खुसी, देश नै खुसी भएको अवस्थामा हामी फ्यामिलीहरू त खुसी नहुने कुरै भएन। हेर्नुहोस्, हामी त अब त्यो खुसीको सीमा नै रहेन होइन। किनभने उसले जुन किसिमको एउटा चिनाउन सक्थ्यो, उसले जुन किसिमको एउटा मेहनत गरेर आएको छ, मेहनत गरेर परिश्रम गरेर यो ठाउँमा पुग्नु भनेको हाम्रो लागि त हाम्रो लागि मात्र नभएर समग्र कर्णाली प्रदेश पुरै देशको लागि नै एकदमै खुसीको कुरा हो यो।
हजुर, आन्टीले चाहिँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
खुसी छौँ धेरै, अब राम्रो प्रगति गरेको छ। सानैदेखि उसलाई आफूले चाहेको कुरा अनिवार्य पाउनै पर्थ्यो। उसले घमण्ड गरेर जितेर रोएर जसरी भए पनि उसले पाउनै पर्थ्यो आफ्नो चाहे इच्छाको कुरा। अनि पढ्दाखेरिमा मैले त त्यति बसिनँ, म लगभग 1-1.5 वर्ष मात्रै बसेँ उसँग यहाँ सँगै। अनि त्यसपछि अहिले लकडाउनको बेलामा बसेको सँगै माथि उहीँ कालीकोटमै। त्यति बेला पनि अब केही कुराहरू सिकाइ माग्न आउने, अनि नसिकेसम्म त्यो सिकाइदिएर मात्रै नपुग्ने कि उसलाई बुझाइदिनु पर्ने, बुझाउन नसकेपछि उसले फेरि कोसँग हो खोजी खोजी आफ्नो इच्छा पुरा गर्थ्यो। आफ्नो इच्छा कोसँग गएपछि पुरा हुन्छ उसले गर्ने गर्थ्यो त्यस्तो। अब अहिले राम्रो गरेको छ देशको लागि, सारा संसारको लागि। अब उसको लागि हाई हाई छ भने हामी त खुसी नहुने कुरै छैन, खुसी छौँ।
पक्कै पनि। अब तपाईँले बिजय शाहीलाई एकदमै, तपाईँहरूले चाहिँ बिजय शाहीलाई एकदमै नजिकबाट पनि निहाल्नु भएको छ। अब पछिल्लो समयमा छ नि बिजय शाहीको क्षमता त अब धेरैले देखिसक्नु भएको छ होइन, विश्वको अब वर्ल्ड रेकर्डमा पनि उहाँ पुगेर होइन त्यहाँ पनि जितिसक्नु भएको छ। विजयको एउटा नाम पनि विजय छ र काम पनि त्यस्तै गर्नुभएको छ उहाँले। तर पछिल्लो समयमा कहीँ कतै थोरै मात्रै कुरा, फेरि अब यो कुरा जोड्नुपर्छ पनि, किनभने यो पछिल्लो समयमा आएको कुरा भएर जोडेको मात्रै हो, तर यसलाई ठुलो इस्यु चाहिँ म बनाउन चाहन्न, हुँदा पनि होइन। जस्तो बिजय शाहीको यो क्षमता चाहिँ कतिपयले चाहिँ, धेरैले चाहिँ होइन, कतिपयले चाहिँ उहाँले देखाइरहेको यो क्षमता चाहिँ अलिकति फेक हो भनेर चाहिँ भनिरहँदाखेरि चाहिँ तपाईँहरूको विचारमा चाहिँ के लाग्छ यो कतिपय मान्छेको कुरा है? धेरै मान्छेले त बिजय शाहीको क्षमता हेरिसक्नु भएको छ, बुझिसक्नु भएको छ, उहाँ साँच्चीकै होइन उहाँको क्षमतै छ भनेर भन्नुभएको छ, तर कतिपयले चाहिँ के भन्नुहुन्छ?
अब त्यो के हुन्छ भने कतिपय कुराहरू मान्छेहरूले जुन हरेक कुरामा नेपालको हरेक परिवेश अथवा हाम्रो जुन एउटा सिस्टम छ नि,
कतिपयको खुल्दुली चाहिँ मेटाइदिनुहोस् न। हजुर,
सिस्टममा जाँदाखेरि जुन मान्छेले अलिकति माथि माथि चढ्छ त्यसको खुट्टा तान्ने मान्छे कता न कता भेटिन्छ। हेर्नुहोस्, पक्कै पनि हो। पक्कै भेटिँदाखेरि अब विजयलाई फेक हो भन्ने मान्छेले विजयले अब सुर्खेतमा 30-40वटा मिडिया, अब काठमाडौँको त्यत्रो मिडिया सबैको मासमा फेक गर्ने भए त उसले त्यो कुनै पनि फेक नगरेर उसले जुन भित्री आत्मा उसको छ, जुन उसको माइन्ड, उसको एउटा उसको फर्मुला छ, उसको फर्मुला किनभने यो लकडाउनको पिरियडमा मैले उसँग एक महिना म सबै कालीकोट फ्यामिलीहरू ऊ र म मात्रै यहाँ बस्ने क्रम हुँदाखेरि एक महिना मात्र बस्दाखेरि उसँग मैले धेरै कुराहरू गर्दाखेरि अब कहीँ पनि जान पाइन्थेन। उसले मसँग लगभग लगभग धेरै किताबहरू अध्ययन गर्दाखेरि उसले सुइँ पढ्थ्यो, ल अंन्कल हेर्नुहोस् भनेर उसले फरर भन्थ्यो कि अब त्यसलाई कसरी फेक भन्ने।
है हो त नि।
तर यो जुन किसिमको एउटा खुट्टा तान्ने प्रवृत्ति छ नि, खुट्टा तान्ने प्रवृत्तिलाई जुन यो नेपालको हाम्रो एउटा जुन सिस्टम छ त्यो प्रणालीबाट नै अन्त गर्नुपर्छ क्या।
हजुर,
गर्न सक्ने मान्छेले गर्नु दिनुपर्छ।
ओके,
किनभने विजयले गर्ने भनेको त एउटा आफ्नो फ्यामिलीको लागि मात्र गर्ने होइन, उसले भोलि सारा नेपाल चिनाउँदाखेरि त हामी सबैलाई फाइदा हुने हो नि। अब खुट्टा तान्ने मान्छेहरू खुट्टा तान्दै गर्छ, जति उसले खुट्टा तान्ने जस्तै भुक्ने कुकुरले कहिले पनि टोक्न सक्दैन, भुक्ने कुकुरले कहिले पनि आएर टोक्न सक्दैन, त्यसको काम भुक्ने हो, भुक्दा भुक्दै ऊ सिद्धिन्छ, ऊ आफै नै हराएर जान्छ।
पक्कै पनि,
त्यो भएर गर्ने मान्छेले त्यो कुकुर त्यो भुक्ने कुकुर आएर ऊ कहिले पनि डराउन हुँदैन।
पक्कै पनि। म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर भन्ने गीत पनि छ, त्यही कुरालाई चाहिँ लिएर चाहिँ हिँड्नुपर्छ जुन रूपमा बिजय शाही पनि हिँडिराख्नु भएको छ।
एकदम एकदम एकदम।
र यो कुरामा चाहिँ मेन कुरा आफ्नो फ्यामिली सँगसँगै उहाँका फ्यानहरूको पनि ठुलो हात छ, धेरै सपोर्ट त गर्नुभएकै छ। अब यो कुरा धेरै नलम्बाउ, थुप्रै कुराहरू गर्नु बाँकी छ। जस्तो बिजय शाही यहीँ बस्दा पनि लकडाउन त अहिले भर्खरै खुकुलो भएको छ, लकडाउन पनि अब सिद्धिसकेको छ होइन, अहिले खुलिसकेको छ। लकडाउनमा चाहिँ बिजय शाही यहीँ बस्नुहुन्थ्यो, यहीँ तपाईँसँगै बस्नुभएको थियो।
करिब करिब एक महिनाको ल चैतको वैशाखसम्म यहीँ बस्यो। त्यसपछि उसले पछि चैतपछि ल कालीकोट, वैशाखको 8-10 गते कालीकोट गयो।
जस्तो तपाईँकै अगाडि त एकदमै लाइभ होइन उहाँले देखाउनुहुन्थ्यो, अनि त्यसपछि सुरुमा तपाईँलाई जब बिजय शाहीको क्षमता हुन्छ नि, ल है अंन्कल म चाहिँ यो गर्न सक्छु है, म चाहिँ तपाईँको यो बुक तपाईँले दिनुभयो भने एकैछिनमा रटेर एकैछिनमा भन्न सक्छु भनेर भन्दाखेरि तपाईँलाई विश्वास लागेको थिएन होला त्यो बेला चाहिँ?
एकदम एकदम लागेन लागेन।
लागेन है?
सुरुमा त्यसलाई विश्वास लागेन उसले। मैले अब किनभने अब भतिजा अब म सँगसँगै हुर्किया हुनाले उनीहरू मसँग धेरै क्लोज हुनु खोज्ने, मैले होइन हामी सामान्य ठट्टा गर्ने, खै त गरेर देखाउँछस् नै भन्ने मैले होइन, उसले त्यस्ता कुराहरू सररै पढेर दिन्थ्यो, पढेर दिने ल हेर्नुहोस् भन्ने मैले हेर्ने। यो लकडाउनको लगभग एक महिना पिरियड मसँग हुँदाखेरि मैले उसका धेरै कुराहरू निहाल्न पाउँदाखेरि म एकदमै विश्वस्त छु, ढुक्क छु म।
भनेपछि आन्टीले हेर्नुभयो कि हेर्नु भएन लाइभ? यहाँ चाहिँ विजयको जुन एउटा क्षमता चाहिँ हेर्नुभयो कि हेर्नु भएन?
हेरियो।
हेर्नुभयो, एकदमै अद्भुत छ है।
हजुर हजुर छ। सुरु सुरुमा अलि हल्का रूपमा सोचेर हेर्नेहरूको लागि त फेक नै छ। अलिकति राम्रोसँग हेर्ने बुझ्ने हो भनेपछि, चासो दिने हो भनेपछि उसको रियालिटी हो। उसले प्रुभ पनि गरेर देखाएको छ, धेरै ठाउँमा भनेको पनि छ मैले प्रुभ गरेको छु भनेर।
यो त विश्वमै नम्बर 1 होइन, अहिले उहाँको पनि नाम छ। यो त एकदमै सोच्न पनि नसकिने उहाँको एउटा क्षमता चाहिँ होइन। कसरी तपाईँहरू त एकदम नजिकको हुनुहुन्छ, अब अंन्कल आन्टी भइसके पछाडि अब अङ्कलकै आन्टीकै काखमा होइन बिजय शाही हुर्किनु भयो, कसरी सिक्नुभयो त यस्तो यो जुन क्षमता? अथवा उहाँलाई चाहिँ पहिलेदेखि नै भनौँ भने फेरि उहाँ 10सम्म फेरि नर्मल स्टुडेन्ट हुनुहुन्थ्यो, 10 पछाडि चाहिँ उहाँको 81 हुन्छ नि एउटा सोच्न सक्ने क्षमता होइन, मानव एउटा दिमागको एउटा शक्ति चाहिँ बढ्यो अरे, कसरी भएको हो खासमा चाहिँ यो अलिकति बताइदिनुहोस् न।
नर्मल।
होइन, मैले पनि त्यो कुरा म आफै पनि जिज्ञासा हुँदाखेरि उसले मैले उसँग धेरै कुरा गर्दाखेरि उसको के हो भने सबभन्दा उसको मेहनत हो। हेर्नुहोस्, जसले जति भने पनि उसले जुन मेहनत र परिश्रम उसले 18 घन्टादेखि 22 घन्टासम्म उसले अध्ययन गर्थ्यो। अब 18 घन्टा 22 घन्टा गर्दाखेरि उसले अटोमेटिक गर्दै जाँदा मान्छेले जति सिक्यो उति सिक्ने त हो नि, नलेज भनेको त बढाउने हो नि। नलेज बढाउँदाखेरि उसले सिक्दै जाँदाखेरि उसको अटोमेटिक दिमागमा त्यो फर्मुला उसले क्रिएट गर्यो। त्यो फर्मुला अब केही दिनपछि बजारमा अब आफ्नो नेपाल अब उसले सिकाउन खोजिरहेको छ। त्यो फर्मुला सिकाउनु किन उसले परीक्षण गरिसक्यो। उसले आफ्नो ड्याडीमाथि कालीकोट बसेको बेला त्यो भिडियो नै छ, कसैले तपाईँले अब हेरिसक्नु होला सायद, हेर्नु होला।
हजुर
उसले आफ्नो ड्याडीमाथि नै परीक्षण गरिसकेपछि अब त्यसलाई हामीले फेक भन्ने हो, त्यसलाई हामीले के फेक भन्ने? उसको ड्याडीमाथि परीक्षण भएको छ, ड्याडीले भन्नुभएको छ, अहिले पनि म भन्न सक्छु भने म कन्फिडेन्ट छ भनेपछि उसले पछि अहिले पनि के भनेको छ भने म अझै पनि प्रुभ गराएर देखाउँछु होइन। उसले देखाएन, उसले
आउँछु होइन, जहाँ शिक्षा पुगेको छैन त्यहाँसम्म पुग्छु म होइन भनेर जुन बिजय शाहीले एउटा कदम चाल्नु भएको छ, उहाँ जस्तो मान्छे जस्तो नासाले बोलाउने अब ठुल्ठुलो देशमा गएर उहाँले आफ्नो हुन्छ नि लाइफ स्टाइल होइन अलि राम्रो तरिकाले पनि बिताउन सक्नुहुन्थ्यो, म त्यहाँ त जान्छु पनि भन्न सक्नुहुन्थ्यो। तर अहिले पछिल्लो समय बिजयको शाहीको जुन कुरा उहाँले चाहिँ नेपालमै बसेर होइन जहाँ शिक्षाको कमी छ जहाँ शिक्षित बनाउँछु, जनतालाई शिक्षित बनाउँछु भनेर लागिराख्नु भएको छ, लाग्नु पनि हुन्छ पक्कै पनि। यो हामीमा एकदम विश्वस्त छौँ यो कुरामा चाहिँ हामी। जस्तो फर्मुला तपाईँलाई पनि थाहा होला नि यसको विषयमा चाहिँ,
होइन अहिले उसले फर्मुला कसैमाथि युज गरेको छैन।
जस्तो हजुरले चाहिँ त्यो फर्मुला सिक्नुभयो कि सिक्नु भएन?
मैले सिकेन किन उसले मैले केही दिन भनेको थिएँ, म अंन्कल मेरो पालो आउँछ, म समय आउँछ अनि सिकाउँछु मात्रै भन्यो होइन। कुरा तपाईँले नासाको ल्याउनु भयो, हिजो मात्रै उसलाई नासाको वैज्ञानिकहरूबाट उसलाई सम्मान भएको छ काठमाडौँमा, उसलाई सम्मान गरिएको छ। तर बिजयले जबसम्म नेपालको जुन यो शिक्षा नीति छ, नेपालका केही व्यक्तिहरूलाई शिक्षित नगरेसम्म उसले बाहिर नजाने अठोट गरिसकेको छ। त्यो अब यो लकडाउन खोलिसकेपछि ती कार्यक्रमहरू बिस्तारै सुचारू होला। अहिले लकडाउनको समयले गर्दाखेरि उसको धेरै कामहरू ब्याक भयो होइन। अहिलेसम्म उसले कति कार्यक्रमहरू कामहरू गरिसक्नु पर्थ्यो, तर अब लकडाउनले गर्दाखेरि सारा विश्व नै आतङ्कित भएको बेला मान्छे कसरी सुरक्षित हुने भन्ने भयो होइन। त्यसैले उसले त्यो नासा जाने, अहिले बाहिर जाने उसको कुनै पनि अहिले छैन। उसले जबसम्म केही नेपाललाई शिक्षित नबनाएसम्म उसले बाहिर नजाने अठोट गरिसकेको छ। त्यो अठोट उसले पुरा गर्छ। त्यसले गरेको अठोटमा तपाईँ हामी सबैले हातेमालो गरेर सहयोग गर्नुपर्छ।
ओके, अब बिजय शाहीको बारेमा केही अरू अरू कुरा पनि म बुझ्नेछु। जस्तो बिजय शाहीको एकदमै राम्रो गुण हुन्छ नि, हरेक मान्छेमा एउटा राम्रो नराम्रो त भइ नै हाल्छ, तर कुनै पनि गुणहरू एकदमै मानसपटलमा बस्ने गर्छन् कि यो मान्छेको राम्रो यति राम्रो छ, यसको गुण त हो, यसको विशेषता यो राम्रो छ भनेर हुन्छ नि त। बिजय शाहीको चाहिँ त्यो विशेषता एउटा गुण, एउटा बानी होइन, व्यवहार चाहिँ कुन के जस्तो लाग्छ तपाईँलाई? एउटा कुरा चाहिँ सबैभन्दा राम्रो पक्ष।
सबैभन्दा उसको राम्रो भने मान्छेको सबभन्दा छिटो नजिक हुने र मान्छेलाई एकदमै आफूसँग नभए पनि मागेर पनि कसरी मान्छेलाई सहयोग गर्ने उसको एकदमै राम्रो बानी चाहिँ छ।
हजुर,
उसले मान्छेलाई सहयोग गर्ने, उसले मैले धेरै विचार गरेको छु, त्यो उसँग सँगसँगै जाँदाखेरि पनि कहिलेकाहीँ त्यस्तो मान्छेहरू देख्यो भने आफूसँग नभए पनि ल त्यसलाई यसो गर्नुपर्छ भनेर उसले जसरी पनि त्यो चिजहरू उपलब्ध गराएर उसले दिने, उसको त्यो बानी चाहिँ राम्रो छ उसको।
राम्रो सोधिरहँदाखेरि नराम्रो पनि सोध्छु म है, हरेक मान्छेमा राम्रोसँगै नराम्रो पनि हुन्छ, त्यसलाई पनि अन्यथा नसोच्नु होला।
हजुर हजुर एकदमै, हजुर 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 हजुर।
नराम्रो बानी चाहिँ के छ त्यो एउटा?
उसको नराम्रो बानी भनेको अलिकति जिद्दी छ।
हजुर,
जिद्दी भनेको उसले भनेको कुराहरू हुनैपर्छ होइन। अब भनेपछि उसले जस्तै मैले आज यो किताब कण्ठ गर्छु भनेपछि उसले राति 2 बजीसम्म बसेर पनि त्यो किताब कण्ठ गर्यो, त्यस्तो बानी छ। उसले पढ्थ्यो होइन। उसले त्यो कहिलेकाहीँ स्कुलमा साथीहरूसँग पनि हुन्छ नि सानोमा त, उसले फर्स्ट भएर प्राइज पाएँ, मैले पाएन, म कसरी फर्स्ट हुने भन्ने कुरा त हुन्छ नि। उसले त्यो गर्दाखेरि उसले ल तैँले यसरी पढेपछि फर्स्ट भइन्छ भने चाहिँ ल मैले पढ्नुपर्छ भनेर उसले पढ्ने गर्थ्यो, उसले अध्ययन बढी गर्थ्यो। उसको अलिकति जिद्दी स्वभाव र होइन, एकदमै राम्रो छ। अरू
आजभोलि तपाईँहरूसँग कुराकानी पनि हुन्छ होला बिजय शाहीको।
हामी एकदमै निरन्तर लगभग लगभग दिनमा 4 चोटि 5 चोटि हामी हरेक कुरा एकदमै निरन्तरमा छौँ हामी होइन। अहिले उसले काठमाडौँमा ऊ पनि अहिले अब विभिन्न किसिमको कार्यक्रमहरू भर्खरै लकडाउनको समयमा ऊ कालीकोट गइसकेपछि बस्यो, उसले अगाडि काठमाडौँ जान खोजिरहेको थियो, अब त्यो उसले सकेन। अब लगभग हाम्रो सम्पर्क निरन्तर दिनमा 4-5 चोटि सम्पर्कमै हुन्छौँ हामीहरू।
अब यो घरमा चाहिँ तपाईँले भनिहाल्नुभयो पढाइ चाहिँ यहाँबाट सुरुवात गर्नुभयो, तर जन्मेको चाहिँ कालीकोटमा।
हजुर, जन्मेको चाहिँ कालीकोट हो।
फेरि कालीकोटको कुन ठाउँमा जन्मेको?
कालीकोट अहिले पहिला गेला गाविस, गेला गाविसको गेलामै हो, अहिले साबिक महाबई 5 मा पर्छ अहिले।
हजुर, यहाँबाट चाहिँ कालीकोट पुग्नुको लागि कति टाइम लाग्छ?
यहाँबाट कालीकोट जान लगभग लगभग अहिले पहिला त हिँडेर जाँदाखेरि त पहिला बिजोनी अवस्था हामी हिँडेर जान्थ्यौँ, 3 दिन लाग्थ्यो, 4 दिन पनि लाग्थ्यो।
हजुर,
अहिले अब गाडीमा गइसकेपछि गाडीबाट हामी हाम्रो घर जानलाई अहिले हाम्रो घरमा गाडी चाहिँ पुगेको छैन, हिँडेर लगभग लगभग 1-1.5 घन्टामा पुगिन्छ हिँडेर, गाडीबाट झरिसकेपछि।
हिँडेर? ए, गाडीबाट झरिसके पछाडि।
हजुर हजुर एकदम।
पक्कै पनि दर्शक बिना हामी बिजय शाहीको जहाँ जन्मिनुभयो बिजय शाही, जहाँ चाहिँ उहाँ हुर्किनुभयो, हुर्किनु त यही सुर्खेतमा हुर्किनु भएको थियो, तर जन्मेर 4 वर्ष होइन सम्म कालीकोटमा बस्नुभएको थियो। उहाँको जन्मथलो पनि हामी पुग्दैछौँ। तपाईँले उहाँको जन्मथलो हेर्न चाहनुहुन्छ, बिजय शाहीको घर कस्तो छ त कालीकोटमा, कस्तो ठाउँबाट बिजय शाही आउनुभएको थियो, त्यो पनि तपाईँलाई हेर्न मन पक्कै लागिरहेको होला। यो कुरा चाहिँ हेर्नको लागि हाम्रो च्यानल तपाईँले सब्सक्राइब गरिदिनु होला, हाम्रो यो भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र बिजय शाहीलाई सबैभन्दा पहिला चाहिँ बिजय शाहीलाई सपोर्ट गर्नुहोला सबैले। अब हामी कार्यक्रमको अन्त्यमा छौँ, छोटो मिठो कुराकानी भयो, फेरि पनि हामी कुराकानी पछि पनि राखौँला। अन्त्यमा छौँ हामी। धेरैले तपाईँलाई यति बेला स्वदेशबाट विदेशबाट होइन बिजय शाहीको फ्यान, बिजय शाहीको शुभचिन्तकहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्रत्यक्ष रूपमा तपाईँहरूको कुराकानी हेरिराख्नु भएको छ, के भन्नुहुन्छ तपाईँहरूले?
सबभन्दा मैले के भन्छु, सबैभन्दा सबैले बिजयलाई माया गरिदिनु भएको छ, अझै पनि माया गरिराख्नुहोस्। उसले आफ्नो जुन गर्ने उस क्षमता छ, उसले त्यो क्षमता जुन आफूसँग भएको नलेज केही दिनमा उसले के भन्छ विभिन्न कार्यक्रमहरू गरेर नेपालको शिक्षा नीतिमा अहिले उसले चेन्ज ल्याउन खोजिरहेको छ। त्यसमा सबैले साथ दिनुहोला, राम्रा कुराहरू भए पनि सुझाव दिनुहोला, नराम्रा कुराहरूलाई पनि माफ गरेर सुझाव दिइदिनु होला। र खुट्टा तान्ने मान्छेहरूलाई पनि मैले अन्तिममा के भन्न चाहन्छु भने खुट्टा तान्दाखेरि आफू पनि पछारिन्छु कि पछारिँदैन भनेर त्यो चाहिँ विचार गरिदिनु म एकदमै अनुरोध गर्दछु।
आन्टीले चाहिँ अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा हाम्रो कुरालाई सुनेर हेर्ने सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने यस्ता राम्रा मान्छेहरूलाई नेपालले धेरैजसो गुमाउने गरेको छ। तपाईँहरूका नराम्रा एक्टिभिटिजहरूले गर्दाखेरि जो उसलाई डोमिनेट गर्ने खालका कुराहरू पनि कतिपय युट्युबहरूमा देखिएका छन् अहिले, त्यस्ता कुराले ऊ पछि हतोत्साहित हुन नपुगोस्। हामीले उसलाई हौसला दिने हो, हौसला दिन सबैले साथ दिनुहोला, त्यही भन्न चाहन्छु।
हस्, thank you so much यो टाइम दिनुभयो होइन, अमूल्य समय थियो होला। अब लकडाउन खुलिसके पछाडि तपाईँहरू काम पनि धमाधम भयो होला। अब लास्टमा सोध्नै चाह्यो फेरि हजुर चाहिँ के गर्नुहुन्छ त्यो सोध्नै बिर्सेछु मैले त।
म चाहिँ एउटा म एउटा संस्थागत विद्यालयको सञ्चालक हो। मैले संस्थागत विगत 10 वर्षदेखि मैले एउटा संस्थागत विद्यालय चलाइरहेको छु, बोर्डिङ स्कुल।
ए हजुर, ए हजुर,
मेरो स्कुल अहिले म स्कुलमै हामी स्कुलमै रनिङमा छौँ, हामी स्कुल सञ्चालक हौँ।
ओके। आन्टी चाहिँ घरमै बस्नुहुन्छ होइन?
हामी संयुक्त स्कुलमा दुइटै स्कुल एकदमै एकदमै।
ए, उहाँ पनि स्कुलमै। हस्, thank you, बिदा लिन्छु म अहिले।
हस् हस्, धन्यवाद।
हस्।